मुलुकमा पछिल्लो समय चुलिँदै गएको आर्थिक सङ्कटका बीच भरथेक गरेरै भई संस्थागत रूपमा कडा विरोध जनाउँदछौँ। सिङ्गो राज्य नै आर्थिक मन्दीको सङ्घारमा रहेको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण योगदान दिएका निजी क्षेत्रमा भएको ऋण लगानीको ब्याज मनपरी ढङ्गले साथै तपसिल बमोजिमका मागहरूसहित जिल्ला प्रशासन कार्यालय र नेपाल राष्ट्र ब्याङ्कको सुर्खेत कार्यालय मार्फत नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराउनु।
यो विशेष गरिकन ब्याङ्कको यो जुन चर्को ब्याजदर छ, यो चर्को ब्याजदरका विरुद्धको आन्दोलन हो। यो आन्दोलनमा हामीले पटक पटक नेपाल राष्ट्र ब्याङ्क र नेपालमा स्थित सम्पूर्ण ब्याङ्कहरूलाई यहाँहरूले हिजो लगानी गरेको जुन व्यवसायीले लिएको ऋण छ, त्यो ऋणको ब्याजदर जसरी यहाँहरूले लगानी गर्दाखेरि हिजो 6-7% 8%मा व्यवसायीलाई लगानी गर्नुभएको थियो, त्यो आज यहाँहरूले एकाएक व्यवसायीलाई थाहा नदिएर तपाईँहरूको ब्याज बढ्यो भन्ने एउटा भर्बली रूपमा त्यो ब्याजदरलाई बढाएर 12, 13, 14%सम्म अहिले पुर्याइएको छ। यसको चाहिँ सर्वप्रथम यो विरोध चाहिँ हामीले यसको लागि विरोध गरिरहेका छौँ। यो ब्याजदर तपाईँले यसरी चाहिँ बढाउन पाउनुहुन्न, ब्याजदर एकल अङ्कमा हुनुपर्छ र लिक्विडिटी क्राइसिसको नाममा यो चाहिँ तपाईँले यसरी यो किसिमको काम चाहिँ यो ज्याजती गर्न पाउनुहुन्न भन्ने हाम्रो चाहिँ विरोध हो। यो हामीले विरोधका स्वरूप योभन्दा अगाडि विभिन्न चाहिँ नेपाल राष्ट्र ब्याङ्क प्रमुख गभर्नर काठमाडौँसम्म पुगेर उहाँलाई पनि ज्ञापन पत्र बुझायौँ र अहिले हामी जहाँ छौँ त्यहाँ पनि हामीले ज्ञापन पत्र बुझायौँ र हामीले विभिन्न चरणका काम आन्दोलनका कार्यक्रम योभन्दा पहिल्यै गरिसक्यौँ, 2-3 महिना अगाडि यहाँलाई थाहै छ। यस पछाडि पनि यो स्थिति नसुध्रिसकेपछि आज हामीले हाम्रा आफ्ना व्यापार व्यवसायहरूलाई स्वतःस्फूर्त रूपमा बन्द गरेर आज हामी मङ्गलगढी चोकदेखि यो र्यालीको रूपमा यहाँ आएर पहिला हामीले जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझायौँ र अहिले राष्ट्र ब्याङ्क मार्फत अर्थमन्त्री र गभर्नरज्यूलाई हामीले यहाँ ज्ञापन पत्र बुझाउँदैछौँ। हाम्रो मेन माग भनेको ब्याङ्कहरूको यो अहिले चाहिँ चर्को ब्याजदरका विरुद्धको आन्दोलन हो। जबसम्म यो चर्को ब्याजदर चाहिँ तपाईँको तल झारिन्न तबसम्म यो हाम्रो चाहिँ आन्दोलन यथावत रूपमा अगाडि बढ्ने कुरा म यहाँको माझमा जानकारी गराउन चाहन्छु। धन्यवाद।